हेलो नमस्ते सबैजना साथीहरूलाई, म सन्दिप रिजाल, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मेरो चाहिँ यो खास फर्स्ट भ्लग भन्दा पनि हुन्छ, म खासै बोल्न पनि अलिक त्यति धेरै आउँदैन, सिकिरहेको छु होइन, बिस्तारै सिकिरहेको छु। अनि आज म चाहिँ एकादशी मेला देखाउन गइरहेको छु। म चाहिँ यति बेला घरमा छु, ठ्याक्क ड्युटी सक्यो, अनि ड्युटी सकेर घर सर आएँ, ठ्याक्क क्यामेरा स्यामेरा बोकेर यसो सानो भ्लग जस्तो बनाऊँ भनेर बोल्दैछु अहिले। अनि के कस्तो कमी कमजोरी हुन्छ त्यो चाहिँ तपाईँहरूले भनिदिनुपर्छ मलाई। म चाहिँ अब यो घरमा छु, म ठ्याक्क वहाँसम्म जाँदाखेरि म कुन कुन चोकमा जान्छु अनि के केमा जान्छु अनि त्यहाँ कस्तो हुन्छ, त्यहाँ मेलामा होइन कति जति मान्छे हुन्छन्, अब के के खेलहरू हुन्छ, के के कार्यक्रमहरू हुन्छ, के के को बजार लाग्छ होइन, अनि के के त्यहाँ किन्न पाइन्छ, म त्यो धेरै खिच्न सक्दिनँ होला। मैले कति सक्छु जति सक्छु म त्यति नै यो चाहिँ भिडियोमा कैद गर्ने जमर्को गर्छु। र म चाहिँ अब ठ्याक्क घरबाट निस्केँ, बाटोमा अलिअलि ठ्याक्क ठुक्क खिचेर हाल्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु है, जे भयो भने यसो केही मिस्टेक भयो भने कमी कमजोरी भयो भने चाहिँ तपाईँले भनिदिनुपर्छ। ओके, टाढी चोक ल आकाशे पुलबाट खिच्दाखेरि यस्तो आउँछ। नारायणघाट जाने बाटो, उता नारायणघाट जाने, यता टाढी आउने। म यति बेला चितवनको रत्ननगर टाढी चोकमा छु। टाढी चोकमा अवस्थित यो आकाशे पुलमा छु। आकाशे पुलबाट देखाइरहेको सिन हो यो। ट्याक्क यतापट्टि यो सिनेमा रोडतिर जाने, यतापट्टि हाई स्कुल जाने। ल हेर्नु ट्याक्क मलाई नि बाबा लगाएर। ल म अब फेरि टाढी चोक आकाशे पुलबाट म यता कताबाट जाउँ, यतापट्टिबाट यताबाट चढेको, अब यताबाट झरेर जाऊँ। अब यहाँबाट फेरि उता म चित्रसारी यो एकादशी मेलातर्फ जाँदैछु। ट्याक्क लाएर यसरी बोल्दै भ्लग बनाउँदै ट्याक्क होइन। ल ए फोटो खिचिरहनु भएको होइन यहाँ दाइहरूले। ए गाइज ल आकाशे पुल म झर्दैछु तलतिर। ल ल हेर्नु आकाशे पुल फोटो खिच्नको लागि मात्र हो, बाटो क्रस गर्न त सबै तलैबाट बाटो क्रस गर्ने। टाढी चोक, सौरा चोक, ओ सौरा चोक। म चाहिँ अब सौरातर्फ लागिरहेको छु, सौरातर्फ। तर सौरा जाने बाटैमा चित्रसारी मेला। उता म्याजिक आयो, म म्याजिकमा जाँदैछु। सो जाँदैन दाइ, चित्रसारी जान्छ नि दाइ? ल
तेरो बाबालाई सँगै ल्याउनु है भन्दै थियो। अनि नानी लिँदैछ होला त नि, अघि नै जाने भनेर बसिरहेको छ। हामी नि कति मन गरिरहेको
चित्रसारी मेला, चित्रसारी मेला।
झन् नानीले होमवर्क गरेको उयो।
के अरे उताबाट आउँदाखेरि म्याजिकबाट हिँड्दै आउनुपर्छ।
अन्त उहाँहरू त हिँड्दै आएको नि,
उनीहरू हिँड्दै आएको त नि,
हामी नि हिँड्दै आएको नि।
हुन त हिँडेको रमाइलो हुन्छ, कति जाने सबै त हिँड्ने हो।
पुरै हिँड्दै
उताबाट सबै हिँड्दै आइरहन्।
पर त म्याजिक कसैले नलगेको के, रोक्नु भन्दा नि कोहीले नरोकेको के, अनि हिँडेर आएको नि।
यो।
यताबाट पो जाने हो क्या? बाफ्रे, यताबाट बाटो एकदम भिड भएर अर्को बाटोबाट ल्याइरहनु भएको। म एकजना है।
एकजना।
अँ।
कति पैसा हो? 40 रुपियाँ।
40 हो। एकजनाको 40 हो।
हेलो।
हेलो। घुङ्गी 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 वर्ल्ड प्रब्लम। ओ यो रत्ननगर 8 चौरा जाने बाटोमा चित्रसारी मेला। ल हेर्नुहोस्। पहिला कता जाउँ यार, पहिला यता जाउँ, यो लाइनबाट। Hello hello.
लाउने बाबा।
सूचना गर्न चाहे।
हेलो हेलो सङ्गीता।
यहाँ एकजना नानी हराएर आफ्नो नाम शुभलक्ष्मी भनिरहनु भएको छ। शुभलक्ष्मी।
साथीहरू, यो मैले एकादशी मेलाको आफूले जे जति सकेको यस्तो सानोतिनो भिडियोहरू मैले बनाएँ। म चाहिँ यो हरिबोधन एकादशी मेला यो मन्दिरमा ट्याक्क यसरी यहाँ देखाइरहेको छु। ए मान्छे भिड एकदम व्यापक मान्छे, आम्मामामामा रे तेरि उतातिर पनि देखाएँ, उतातिर पनि देखाएँ, अझ मैले सबैतिरको देखाउन पाइनँ। सो मेन मेन कुराहरू चाहिँ अलिअलि मैले देखाएँ। अनि के कस्तो छ कमेन्ट गरिदिनु, अनि त्यहाँबाट केही सुधार्नु पर्ने छ भने भनिदिनु होइन। बोल्न पनि बिस्तारै सिक्दैछु, मलाई त्यति बोल्न पनि आउँदैन। म चाहिँ यहाँ मन्दिरमा छु, एकदम मेन यो मेला लाग्ने भनेको यो मन्दिरमा पूजा गर्छन् धेरै मान्छेहरूले यहाँ। अनि यतापट्टि सब आफ्नै तालमा हो। यहाँ म चाहिँ यहाँ अलिक सुनसानपट्टि आएको छु, मान्छे धेरै छैनन्। उता भिडभाडमा त बोल्नै नसक्ने, भिडियो बनाउनै नसक्ने मान्छे यहाँ चाहिँ अलिक कम भएर बल्ल यतिको बोलेर चाहिँ भिडियो बनाउन पाइरहेको छु। सो एकदम कस्तो भयो तपाईँहरूलाई, कस्तो रमाइलो भयो? यो चाहिँ खास मेला यो प्रत्येक वर्षको हरिबोधन एकादशीको दिनमा यहाँ चाहिँ यही यस्तै मेला लाग्छ प्रत्येक वर्ष। अनि यो चाहिँ चितवन जिल्लाको रत्नगर नगरपालिका वडा नम्बर 8 चित्रसारी सौरा चोकदेखि सौरा जाने बाटोमा, चितवन नेसनल पार्क जाने बाटोमा पर्छ। अनि ठिक छ ल, मेरोमा स्टोरेज चाहिँ फुल भयो जस्तो गाइज होइन। मैले अब अर्कोचोटि सायद यस्तो नहोला, योचोटि चाहिँ अलिकति गाह्रै भयो भने जस्तो भिडियो बनाउन पनि। जे पनि ट्राई गर्दैछु, मेरो फर्स्ट सेकेन्ड थर्ड गर्दै बिस्तारै म सुधार्दै जान्छु, तपाईँहरूले कमेन्ट गरिदिनु पऱ्यो। अनि त्यस्तै हो गाइज। ल सबैजनाले भिडियो हेरिसकेपछि के कस्तो हुन्छ कमेन्ट गरिदिनु, अनि लाइक गरिदिनु। अनि त्यो कमेन्ट अनुसार मैले चाहिँ भिडियोलाई सुधार्ने मौका पनि पाउँछु। अनि सब्सक्राइब पनि गरिदिनु। यो त सिम्पल भिडियो हो, अलि अरू अरू पनि के एकदम मजा मजाको भिडियोहरू तपाईँहरूको लागि मैले लिएर आउने कोसिस गर्छु अनि गर्दै पनि छु। ल साथीहरू, सबैजनाले भिडियो हेरिदिनु भयो, सबैजनालाई thank you very much. यसो मन पराउँदै जानु भन्नु पऱ्यो अब सोझो भाषामा होइन। अनि म चाहिँ सानो यसो भ्लग बनाउँदैछु। अनि मेरो छेउमा चाहिँ टुरिस्ट पनि हुनुहुन्छ, मैले यतापट्टि टुरिस्टहरू पनि देखाइरहेको छु होइन। सबैजनाले हेरिरहनु भएको छ, सबैजनालाई thank you very much. सबैजनाले सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु। सो सबैजनालाई ह्याप्पी हरिबोधनी एकादशी।